फलफुलहरू लिएर आउँथ्यो, बुवा चाहिँलाई जे पनि ल्याइदिन्थ्यो। अब यो फोन फालिदिन्छु म, मेरो छोरा मेरो नाति छैन, मैले फोन किन राख्नु पर्यो अब भन्नुहुन्छ। यो टोलमा सबैसँग भन्थ्यो, म अब घर बनाउने हेर न, तिमीहरूको भन्दा राम्रो घर बनाएर म मोडल बनेर यहाँ बस्छु।
हामीलाई त मैले के
त्यसलाई मार्नेलाई कडाभन्दा कडा सधैँ त्यस्तै गरेर मारेको मेरो आँखाले त्यही ठाउँमा मैले देख्न पाएदेखि म नजाने पनि 3 फन्का घुमेर नाच्ने थिएँ मैले।
दर्शकवृन्द नमस्ते, म अशोक सुजन श्रेष्ठ। हेटौँडामा अजिता भुजेलको जुन शव प्राप्त भएपछि यसको हत्या भएको सँगसँगै बलात्कार पनि भएको भन्ने आशंका गरिएको छ र यसै क्रममा अहिले म कुराकानीका लागि छु उहाँको हजुरआमासँग। तपाईँको नाम चाहिँ?
कृष्णा कुमारी भुजेल,
कति वर्षको हुनुभयो?
73 वर्ष।
हजुर, तपाईँ त अब हजुरआमा हुनुहुँदो रहेछ होइन?
हजुर,
अब अजिताको आमा बुवा अहिले हुनुहुन्न, अब तपाईँलाई नै आमा होइन, हजुरबालाई बुवा मान्नुभएको होला।
आमा बुवा।
जुन यो दुःख घडीमा अब पछिल्लो समय चाहिँ कहिले उहाँसँग कुराकानी भेटघाट भएको थियो?
हजुर, त्यही शुक्रबारको दिन आउँछु भनेको थियो, 1 गते, यही सङ्क्रान्ति, यो माघे सङ्क्रान्ति 1 गते आएको थियो। अनि शनिबार म आउँछु भन्यो। त्यही हाम्रो पौषमा अब टिकाहरू बिहान सङ्क्रान्तिमा अब छोराछोरीलाई टिकाहरू लगाइदिन्छन्।
हजुर,
टिका लगाएर त्यसलाई 100 रुपियाँ दक्षिणा दिएँ। त्यो दक्षिणा दिएको पनि अर्कै सानो बच्चालाई दिएर दिएको रे। यति मलाई दिने, मलाई 500 दिनुपर्छ, 1000 5000 दिनुपर्छ। उसको अलि हौडे बोली थियो।
ए रमाइलो गरेर।
त्यसो भनेको बोल्ने त्यत्तिकै रहेछ। बुङ्गुरको मासु ल्याएको थियो, उसैले लिएर आयो बुङ्गुरको मासु लिएर।
कसले? ए हजुर,
अब खानपिन गरेँ, खाएँ। अब यतिखेर उही बेलुका 5 बजीतिर हिँडेको थियो।
ए
यो सेतो कुकुर एउटा पालेको छ, त्यो कुकुर स्कुटीको त्यो उसले भुटुटुटुटु गरेपछि स्कुटीमा बसिहाल्ने त्यो कुकुर।
ए अजिताले चाहिँ स्कुटर चलाएपछि उनले पालेको कुकुर चाहिँ स्कुटरमा बसिहाल्ने।
पछि त्यो बस्ने।
हजुर
अहिले अब मैले यहीँ लिएर राखेको छु, कसले के गर्ने।
हजुर
अनि त्यसलाई मैले ए ठिक छ, तैँले अफिसमा काम गरे पनि घरमा हामी बुढाबुढी मात्रै छौँ, त घरै बस, के अरे यहाँ घरैबाट आउजाउ गर, यस्तो उत्ताउलो नभ। त्यसको साथीमध्येमा अलि उत्ताउलो थियो, उत्ताउलो नबन, रात साँझमा नहिँड, त चाँडै घर आउने गर, 9 बजे जा, 5 बजे छुटेर आइज।
हजुर,
त घरको मलाई गोबर सोर्नु पर्छ भनेर मलाई यहाँ बस भनेको, म त सोर्दिनँ गोबर भन्थ्यो।
ए अजिताले चाहिँ गोबर सोर्नुपर्छ।
तल गोबर भनेर मलाई बस भनेको भन्थ्यो।
ए हजुर
होइन, तँलाई सोर्नु पर्दैन, अब त अब यस्तो भएर हिँडेछस्, त्यो त अब त किन सोर्नुपर्छ, तैँले गर्दैन, म आफै गर्छु। सिर्फ यहाँ खाना बरु तेरो लुगा फाटो पनि म धोइदिउँला, यहीँ बस, अब अन्त नजा, अन्त तेरो डेरा गरेर नबस, सामानहरू बरु यहीँ लिएर राख, यहीँ बस भनेर मैले भन्दाखेरि अब यस्तरी नहिँड भन्दाखेरि अब मेरो कुरै खाँदैन थियो।
हजुर, ए के भन्थ्यो र?
के भन्ने नि, म त मलाई त कति ठाउँमा जब 3 कोठाको घर बन्छ तब म यहाँ बसोबास गर्छु, नत्र अगाडि म बस्दिनँ। अहिले त मेरो कस्तो कस्तो मान्छे आउँछन्, कत्रो कत्रो मान्छे आउँछन्, मेरो आउजाउ गर्ने ठाउँमा यो पुरा यो पर्खाले घेर्नुपर्छ, यहाँ फुल लाउनुपर्छ, यति अग्लो पार्नुपर्छ, यो कोठाभरिको यहाँ पर्खाल लाएर यो कोठा उता मात्रै यति मात्रै निकाल्नुपर्छ, यतिमा पुरै के अरे सजाएर फुलबारी राखेर स्कुटी मोटर राख्ने ठाउँ बनाउँछु। म माथि 2 कोठा तल निकालेपछि माथि 2 कोठा निकालेर म माथि बस्छु। मेरो बसोबास, मेरो सामान यस्तो जाब कुचकुचेमा अट्छ, कस्तो घर बनाउँछु। अनिखेरि त्यो पुरा भएन त्यसको भनाइ। अब के गर्नु त नि, अकाल मरेपछि मैले कसलाई भनौँ यो कुरा, भन्ने मेरो केही छैन। यो मनमा गाँठो पार्छु, बस्छु होइन। अब के गर्नु त नि मैले, अब अरू उपाय छैन। अब मेरो काजक्रिया त्यो नातिले गर्ला, छोराले गर्ला भन्दा त मैले गर्नु पर्यो होइन। आज अब 13 दिनसम्म मैले अब केही नुन नखाएर मैले बस्नु पर्यो, त्यो भोग्नु पर्यो। घरको अब अन्य काम पनि गर्नु पर्यो। मैले अब काम गाई पालेछु, बाख्रा पालेछु, त्यसरी छोड्नु भएन।
तपाईँको नातिहरू चाहिँ कतिजना, नाता नातिनी चाहिँ?
छोरीपट्टि एउटा छोरी एउटा छोरा छ। अब छोरापट्टिको एउटा छोरी एउटा छोरा दुईवटा, मेरो दुईवटा छोरामा एउटा त्यसकै बाउ हो, म कलकत्तातिर मारिदिइहालेँ, मऱ्यो कि मार्यो त्यो थाहा छैन।
तपाईँको छोरी चाहिँ एउटा? ए, अजिताको बुवा चाहिँ पहिल्यै?
कलकत्तामा मरेको। अनि यो अब अहिले कान्छो छ गेटबहादुर भुजेल उसको नाम,
ए, तपाईँको अजिताको काका?
काका गेटबहादुर भुजेल हो। अनि यही, अनि छोरी यही।
ए
अनि अब यो एउटा छोरी एउटा छोरा अब जो भएको यहीँ बसेछन्। अब उसले नि कम बजारमा जेरो लिएर बसेको छ छोरीले चाहिँ।
ए
अब यहाँ आउन भ्याउँदैन उनीहरू, अब एकै ठाउँ जस्तै बसेको जस्तै छ। अब ज्वाइँ छन् यसको बुढो, अब ऊ अब छोरा जस्तै गरेर बिचरा जहाँ जाऊ उसैले ऐ सानो दोकान गरेको छु, अब यो सानो दोकान गरे पनि अब सामान त ल्याउने मान्छे छैन, ऊ नै हो ल्याउने।
हजुर।
यस्तो चाहियो छोरी भन्यो भने उसले पठाइदिन्छ उहाँबाट। अनि उसले यहाँ हेरचाह गरे, दाजु भाइ चाहिँ गएर बस्यो, उसको पनि घर उस्तै समस्या छ, काठमाडौँमा परिवारहरू छ, पुलिसमै छ, डिएस यो छ के अरे असै छ बुहारी।
ए, अनि अजिता भनेर नाम परिवर्तन गरेको चाहिँ कति भयो?
अजिता भनेर नाम परिवर्तन गरेको त्यस्तै 10 वर्ष 9 वर्ष भयो होला,
10 वर्ष भयो होला त्यहाँ काम गरेको, 6-7 वर्ष भयो होला।
ए ए, 6-7 वर्ष भयो ल।
त्यस्तै भयो। अनि अब म केटी बनेर म नागरिकता मलाई दिलाउनु दिनु भनेर सही गर्नु आमा बुवा भन्यो। अब केटी भनेर हामीले त्यसलाई अजिता भुजेल, अजिता हो, अजित
पहिला
अझै
अजय हो नाम, त्यस अजय, ए अजय हो नाम,
ए, अजय हो नाम चाहिँ।
जमदत्तामा अझै छ।
अजय छ
ठिक छ। अनि सानैदेखि नै हो त्यो छोरी मान्छे जस्तै बन्न खोज्ने, लुगा लाउने,
भन्यो। सानैदेखि उसको सानै भन्दाले अब सानैमा स्कुल पठाउँदा पनि केटी केटीसँग बस्ने, केटासँग सङ्गत नगर्ने, अब घाँस यता बाख्रा पालेको छ चराउनु गयो भने केटी केटीसँग हिँड्ने, अनि अब केटीको स्वभाव गरेर अब धेरै जो सानैदेखि उसको नाच्ने स्वभाव, खालि नाच्ने, केटीको लुगा लाएर केटीको बाट गरेर कुन केटीले कस्तो लाउँछ त्यो बाट उसलाई चाहिने, अनि त्यस्तो अब त्यस्तो सबै त हामीसँग लुकी लुकी गर्थ्यो उसले।
के के गर्थ्यो? हजुर।
अनि अब अलि ठुलो उसलाई भनौँ न अब 20 22 18 17 18 वर्ष भएपछि त उसको बल पनि भरियो।
हजुर।
अनिखेरि उसले कति गरेर पिटकुट गर्दाखेरि उसले मानेन, नमानेपछि अब घरैबाट म बरु उतै गएर बस्छु, म होइन जागिर खान्छु, मलाई एउटा दाइले हुलाकमा काम लगाइदिएछ, म हुलाकीमा काम गर्छु भनेर भन्यो। भनेर यहाँबाट राम्रै गएको, सामान मात्रै डेरा लिएर बस्नुपर्छ उतै भन्यो, सामान पनि राम्रै लगेर गयो। त्यति बेलासम्म यस्तो केटीको रूप थिएन, केटैको रूप भएर हिँड्थ्यो।
ए, मतलब कपाल छोटै थियो त्यो बेला?
कपाल त लामै उसले सो कति नमान्ने, कपाल त लामै उसको त।
ए
अनि भए पनि कपडा चाहिँ केटैको लाएर हुलाक बनेर हिँड्न गरेर पनि आउँथ्यो यहाँ मबाट।
ए
अनि अब त्यस्तो भएर पनि अनि पछि पछि उसले पैसा कमाउँदै गएपछि त अनि अनि ज्यादै ओभर अहिले हेर्नुभयो त्यस्तै ओभर हुँदै आयो ओभर।
अलि मोडर्न जस्तो, हिरोइनी जस्तो लुगा
अनि भयो मोडर्नमा हिरोनीमा उ गरेछ, ऊ त्यही छ अगाडि फोटो।
अनि तपाईँले अलि अगाडि भन्नुभएको थियो नि, जस्तै यो पुरानो घर भएको ठाउँमा चाहिँ नयाँ घर बनाउँछु, 15 लाख जति पैसा चाहिन्छ भनेर, तपाईँहरूले नि पैसा जम्मा गर्नुभएको थियो कि उसले नि पैसा जम्मा गरेको थियो?
उसले जम्मा गरेछ पैसा, हामीले छैन, हामीसँग पैसा छैन।
ए हजुर।
पैसा भए त भनिहालेँ नि, भुइँचलाको पैसा सब अहिले 4 वर्ष भयो होइन, अब भुइँचला गयो पैसा 50,000 खायौँ पनि अब दबाब दिइरहेछ, या घर बनाऊ या 50,000को ब्याज समेत फिर्ता गर भनिरहेछ उनीहरू भुइँचलाको के अरे मान्छेले।
फिर्ता गर।
अब हामीले घर बनाऊ, म घर बनाउँछु भनेर अस्ति सही गरेर आउनु भएको छ, अब त्यही भएर बनाऊ न त बच्चा हो घर यसो यसो भएछ भनेर भनेको। अब यिनीहरूको कुरै मिलेन। 20-22 लाख छ भन्थ्यो, अब कुरा गर्दाखेरि फेरि 15 लाख 15-16 लाख मात्रै भन्छ।
ए
अनि हामीले त मैले त अहिले पहिला एकचोटि बसेको ठाउँमा लगेको थियो, यो मुन्द्रा त्यसैले बनाइदियो हो।
ए हजुर।
अब त्यो मुन्द्रा बनाउँदाखेरि लगेको पहिलाको घरबेटीसँग पनि भेट भयो, त्यो घरमा चाहिँ भयो। अहिले कहाँ सरेछ मलाई थाहा पनि छैन।
ए
बाहिर नबस भन्दा मान्दैन थियो। अब ऊ बसेको ठाउँमा कति बेला बाहिर निस्क्यो, कति बेला कहाँ गयो हामीलाई केही थाहा छैन। बिहान उज्यालो हुँदाखेरि अजितालाई त यस्तो गर्यो रे, अजिता पनि होइन, यहाँको मान्छेले मनमया भन्थे त्यसलाई, मनमयालाई यस्तो भयो रे भनेर दुध दुहेर बाजे चाहिँलाई दुध पुऱ्याउनु पठाउँदाखेरि फर्केर आउँदा सुनेको यो कुरा।
ए ए ए शनिबार 4 गते पर्यो।
4 गते सुन्ने हो होइन, 4 गते बिहानै। अब यसले सधैँ 1 किलो मासु लिएर 1-2 किलो मासु लिएर बाउलाई बनाएर खानिदिने गरेको थियो सधैँ। यसले ठिक्क परेको थियो यता आउने। अब त्यस्तो कुरा सुनेपछि ज्वाइँ त्यता हेर्न पुग्नुभयो। अनि हेरेपछि हाम्रो अब सत्तो परान केही रहेन। कस्तो भयो होला भन्ने त अब अहिले कुरा गर्दै त मन छाती पोलेर आउँछ भने त्यति बेला मलाई कस्तो भयो होला।
त्यही त, अब घर बनाउनु पर्ने रहेछ, भूकम्पले पैसा कि फिर्ता गर कि बना भने रहेछ होइन।
हजुर,
सुरुमै पैसा लिनुभएको भए त यो माघ मसान्तसम्ममा त दोस्रो किस्ता लिइसक्नुपर्छ।
अब पैसा लिन सक्ने, अब बनाउने शक्ति छैन, पैसा अब पुरै अहिले लाने। अब यो सब यो घर भत्काउनु पर्यो, भत्काउनुलाई अब 1-2 लाखले पुग्दैन, खोइ पैसा हामीले त उयो
कति छ यहाँ जग्गा चाहिँ घरको?
यहाँ छ 14 धुर, 14.5 धुर छ।
कति कोठा छ? ए धेरै पहिला बनाउनु भएको घर होला।
यो घर मैले किनेर बसेको हजुर, मैले आफूले बनाएन, आफ्नो चोइसले बनाउन पाए भए त हुन्थ्यो।
ए
अब म पनि अब मैले सुरुदेखि दुःख गर्दै आएको, त्यही मानस चोकमा बसेर चिया बेच्थेँ, सबै त्यो अब त्यहाँ मालपोत कार्यालय थियो, सबै त्यहीँ दुःख गरेर बस्दा बस्दै अब म जहाँ बसेँ नि खाएन मात्रै भयो भनेर गाउँको सम्पत्ति बेचेर ल्याएर यही घर किनेको। 2 लाख आएको थियो सम्पत्ति, त्यही यही घर किनेको त्यही।
ए ए भनेपछि यो घर चाहिँ अब बनाउनु पर्ने बेला भएको रहेछ। बनाउनलाई चाहिँ नातिले पैसा जमा गरिरहेको थियो।
हजुर
अब तपाईँहरूलाई त एक हिसाबले धेरै ठुलो सङ्कट पर्यो।
हजुर,
पैसा तपाईँहरूलाई दिएको छैन।
छैन, हामीलाई दिएको छैन। उसको चेकबुकमा कति पैसा छ, कति कति कला कला ऋण दिएछ त्यो पनि हामीलाई थाहा छैन।
हजुर।
उसले अब मलाई ऋण मलाई माग्छ, उसले 10,000 माग्छ, 10 लाख माग्छ, 5 लाख माग्छ, के गरौँ काकी भनेर सोध्थ्यो अरे। ए कसैलाई पैसा नदे है भनेर त भने हो, तर दिएछ त्यसले पैसा, कला कला दिएछ। अहिले अब खै के हो कसो हो, घरबेटीले पनि छोरीसँग मेरो 3 महिनाको भाडा छ भने त्यसले त 3 महिनाको भाडा कहिले पनि राख्दैन, त्यो नहुने कुरा हो। उसले अब अहिले त अब म लिइछाड्छु भने पनि केही लाग्दैन होइन, तर 3 महिनासम्म उसले बाँकी राख्ला जस्तो लाग्थ्यो त।
हजुर।
ल भन्नु, सबैले भन्नु यो कुरा, हजुरहरूलाई पनि थाहा होला, हजुरहरू पनि तम गरेर पुरै उसले अब उसमा पत्रकारभित्र गएर कि उसमा एफएममा बोल्ने मान्छे हो कि होइन ल भन्नुहोस्।
हजुर हो। प्रहरीहरूसँग पनि तपाईँहरू कुराकानी भयो होला होइन?
भएछ, हामी त गएको छैन।
के भनेको छ अहिले?
प्रहरीले त अब के भन्ने, हामीले कोसिस गरे अब गर्नु जाहेरी लेखाउन पठाएको थियो, जाहेरी लेखा होला। अब कहिलेको सुन्दैछु बाहिर बाहिर अब 5जना समाते भन्छ, कहिले 2जना समाते भन्छ, के कसो हो। त्यहाँको काठमाडौँ लगेर रिपोर्ट आउँछ भनेको अहिलेसम्म केही थाहा छैन। त्यो हामीले थाहा गर्ने मान्छे पनि छैन, हाम्रो बोल्ने मान्छे पनि छैन, के गर्ने अब।
हजुर।
अब त्यो एउटा छोरा छ, एउटा ज्वाइँ, अब कता छन् उतै प्रहरीतिर चौक उसमा छन् कि थानामा छन् कि केही थाहा छैन। अब उता गएछन् बजारतिर।
तपाईँहरूलाई चाहिँ के भइदिए हुन्थ्यो, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ त अब?
अब अरू थोक केही लाग्दैन हामीलाई त, यसै पनि मर्ने बेला भयो। हामीलाई पनि त्यो धन सम्पत्तिको लोभ होइन, हामीलाई त त्यसलाई मार्नेलाई कडाभन्दा कडा सधैँ त्यस्तै गरेर मारेको मेरो आँखाले त्यही ठाउँमा मैले देख्न पाएदेखि म नजाने पनि 3 फन्का घुमेर नाच्ने थिएँ मैले त्यही भन्छु मैले।
अब यो घर बनाउनको लागि चाहिँ केही तयारी गर्दै हुनुहुन्छ कि? अब अहिले त शोककै बेला छ होइन?
हजुर, अहिले केही हाम्रो त केही शक्ति छैन, हामीसँग पैसा छैन।
हजुर।
हामीले केही तयारी गरेको छैन। तयारी भन्ने कुरा उसैले तँलाई अब तेरो नाउँमा दिन्छौँ बना भनेर हामीले भनेको हो।
ए
पाल्ने ताल्ने नि अब जहाँ हेराउँदा पनि नातिले पाल्छ भनेको थियो, तर त्यो हेर्ने मान्छेले पनि राम्रो हेरेन। उसले पाल्ने भएदेखि हामी उसको अगाडि मर्थ्यौँ नि होइन, उसले हाम्रो शोक बोक्थ्यो नि, उसको शोक हामीले बोक्यो, अनि उसले पाल्यो त हामीलाई भन्नु त। त बसुन्छ नि, आएपछि फलफुलहरू लिएर आउँथ्यो, बुवा चाहिँलाई जे पनि ल्याइदिन्थ्यो, यसो रक्सीहरू पनि खान्छन् बुवाले ल्याइदिन्थ्यो। बुवा यसो धेरै फोनमा कुरा गरिरहन्थ्यो, अब यो फोन फालिदिन्छु म, मेरो छोरा मेरो नाति छैन, मैले फोन किन राख्नु पर्यो अब भन्नुहुन्छ। तर अहिले ऊ अगाडि जाँदाखेरि हामीलाई कत्रो चोट पऱ्यो होला नि, यस्तै यस्तो भएछ।
ए घर दैनिक जस्तो नआए पनि फोन चाहिँ गरिरहनुहुन्छ अजिता।
फोन गर्थ्यो, 2-3 दिन फोन उसले गरेन भने यताबाट हामीले फोन गर्दाखेरि ऊ कहिले नउठाउने फोन।
हजुर।
अनि ए तैँले किन यसो गर्छस् फोन, हामी मरेर तेरो हजुरबा हजुरआमा मरे भनेर तैँले हाम्रो मुखमा सुनपानी केही पानीको थोपो दिन आउन पनि तैँले पाउँदैनस्, तैँले घरबाट फोन आएपछि किन नउठाउने, म बिजी हुन्छु, बिजीमा कसले उठाउँछ त भन्थ्यो। अनि उसको अब सुर लगाएपछि बेलुका अब कति बेला हुन्छ अनि बाजे चाहिँलाई फोन गर्ने, दिउँसो बाजे चाहिँ बाख्रा हेर्नु गएको ठाउँमा फोन गर्ने, त्यही गर्थ्यो।
भनेपछि नातिले बाजे बज्यैलाई, बाजे बज्यैले नातिलाई, नाति नाता अथवा चाहिँ नातिनी भनौँ, धेरै माया गर्नुहुँदो रहेछ।
हजुर हजुर। अब के गर्ने, माया गरेर नि भएन, ऊ छैन। उसको कति प्लान थियो होला यहाँ घर बनाएर मैले यो टोलमा सबैसँग भन्थ्यो, म अब घर बनाउने हेर न तिमीहरूको भन्दा राम्रो घर बनाएर म मोडल बनाएर यहाँ बस्छु, मैले के के गर्छु, यहाँ यसरी घेर्छु, पर्खाल बनाउँछु, यहाँ के के रोप्छु, यहाँ मान्छेहरू आउने जाने बस्ती बनाउँछु भनेर त्यस्तो सम्झना थियो। यो अरू अरू मान्छेसँग सोधे पनि थाहा हुन्छ यहाँ त्यो कस्तो मान्छे भन्ने कुरा।
तपाईँले अघि नै पनि भन्नुभयो अब कहिले 15-16 लाख, अहिले 20-22 लाख चाहिँ जम्मा भएको छ भनेर भन्नुभएको भनेर होइन। अनि कहिले घर बनाउने भनेर त्यस्तो कुरा भएको थिएन।
त्यो चाहिँ अब घर काका आएपछि बनाउँछु भनेको थियो।
ए हजुर।
अनि अब काका आएपछि बनाउँछु भनेर भन्दाखेरि भन्ने बेला बेलामै हजुरबाउ बिरामी भएपछि हजुरबाउलाई अस्पताल लाने, अब दुनियाँ गर्दा गर्दै
ए अजिताले अस्पताल लिएर जानुहुन्थ्यो?
होइन, कहिले ज्वाइँले हो नि, धेरै जस्तो ज्वाइँले हेर्ने हो।
ए ए हजुर,
उनीहरूले त अब आएर गरे पनि अब पैसा चाहिन्छ भने ल बुवा अस्पताल तपाईँ उहाँ जानु, के अरे भरतपुर जानु, म 50,000 रुपियाँ दिउँला तपाईँलाई दबाई गर्न पनि उसले भनिरहेको थियो। अब भन्दा भन्दै अब भएन, अब के गर्ने, यही सिलसिलामा यो घर बनाउने कुराको त अब कुरै भएन नि।
कुरै भएको थिएन।
अब मान्छे अझ यही आइतबारदेखि उहीँ भरतपुर जचाउन लाने थियो।
ए घाँटीमा समस्या भएको भएर।
अहिले घाँटीमा समस्या, खुट्टाको समस्या, दुनियाँ समस्या नि। अघि नै देखाइहाल्नु भयो नि, काठमाडौँमा पहिले ऊ भएको क्यान्सर भएर यो दुध, एउटा दुध देब्रे दाहिने दुध काटेर फालेको छ उहाँको।
ए
अनि अब पछि अब यहाँ भरत के अरे चुरी हिँड्ने शङ्का गर्यो, अब पहिला भएको भएर अहिले पनि क्यान्सरै हो कि भनेर भनेको मात्रै। अब के के भन्छ त्यहीँ यो फाल्नुपर्छ अरे यो झिकेर, त्यही भएर भरतपुर जानु भनेर रिफर गरिदिएछ। अनि अब यही आइतबारदेखि जानु भने आइतबार त के आज सोमबार भइसक्यो, आज मङ्गलबार, यस्तै छ बाबु। अब के भनौँ,
हजुर। अरू जस्तै उहाँको संस्थाको मान्छेहरू चाहिँ कतिको आइरहनु भएको छ अथवा उहाँलाई सहयोग गर्ने मान्छेहरू चाहिँ?
त्यही त त्यो एउटा वर्षा भन्नेलाई म के अरू त सबैलाई मान्छे देख्यो भने चिन्ने हो, नाम चाहिँ त्यो एउटा वर्षाको चाहिँ अगाडि नाम र अनि त्यो
नाम चाहिँ वर्षाकै हो।
उसको एकदम मिल्ने साथी रे
हाकिमको
सुरज।
सुरज
हो त्यो सुरज भन्ने त्यो एउटा मुख छोपेर हिँड्नुहुन्छ,
होइन सुरज होइन, सुरज भन्ने त यहाँ आएको थिएन।
एउटा मुख छोपेर हिँड्नुहुन्छ नि, हो पहिला लाने नै उहाँले हो।
हो, सुरजै होला सायद।
अब त्यो नाम थाहा छैन।
जेस उहाँहरू चाहिँ आइरहनु भएको छ।
उहाँहरू चाहिँ अब लिएर उसले चाहिँ उसरी लिएर आउँथ्यो यहाँ।
उहाँ पनि आउनु
ए,
लास जलाएपछि कोही पनि आएको।
लास जलाउने दिनमा त उनीहरू आएर यहाँ राति लास जलाइसकेर फर्केको हो। त्यहाँदेखि हामीलाई फोन पनि गर्नुभएको छैन, हामीलाई ऊ पनि गर्नुभएको छैन।
लास जलायो त कति अस्ति
अस्ति जलाएको
अस्ति आइतबार।
आइतबार राति 7:30 8 बजीतिर जलायो।
आउनु भएको छैन।
ए हुन्छ, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, मेरो भन्ने नै यति हो। हजुरहरूले सक्दो सहयोग गर्नु पर्यो मेरो। म एक्लो, हामीलाई केही थाहा छैन, यस्तो बाहिर घटना घट्यो हामीलाई थाहा छैन।
हजुर,
हजुरहरूले सक्दो सहयोग गर्नु पर्यो, अरू त हामीले के गर्नु सक्छौँ र। यति मेरो भनाइ। हस् त।
ए हस् हस्। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।